सो हामी चाहिँ घरबाट निस्किसक्यौँ। आज चाहिँ हामी वन्डरल्यान्ड जाँदैछौँ अनि त्यसपछि आज चाहिँ हामी रमाइलो गर्नेवाला छौँ। अनि यहाँ चाहिँ मलाई लिन आउनु भएको छ सन्जु डार्लिङले। हाई सन्जु डार्लिङ।
नानी आएको भए कस्तो हुन्छ है?
सुलभ, फाइनली वन्डरल्यान्डमा आइपुग्यो भन नि त।
फाइनली वन्डरल्यान्डमा आइपुग्यो।
खै अब के के छ हेरौँ, अनि त्यसपछि खेल्नुपर्छ। ऊ मेन त हामीलाई उ त्यो हो खेल्न लागेको, मेन त हामीले उ त्यो गाडी खेल्न लागेको हो।
त्योभन्दा खेल्ने कुरा त फोन।
के छ अरे?
यो भन्दा धेरै त खेल्ने कुरा
फन पार्क नै छ बाबुले पनि। वा बाबुलाई अब फन पार्क नेक्स्ट टाइम।
यता भने अर्को अस्मिता तेस्रो हुनुभएछ। दोस्रो हाम्रो सन्जु छ।
कस्तो मजा आयो।
ल हजुर पहिलो हुनुभएकोमा के?
अब मैले प्राइज जित्नुपर्छ जस्तो छ।
ए ल हाम्रो सन्जु चाहिँ दोस्रो भएर आएको छ।
कस्तो मजा आयो यार, मलाई फेरि त्यस्तै गर्नु भयो।
ल
कस्तो मजा आयो है सन्जु, म त कस्तो मजा आयो, फेरि खेल्नु जस्तो भइरहेको।
ल ल ल
Excited? Are you excited? अन्त हाँसेको खै त, कुन चाहिँ खेल्ने?
म बाइक।
बाइक खेल्ने? आमामामामामामा। ल है, ल ल ल, सुलभको अब यहाँ के हुने भयो?
म बग लाग्यो।
के टाउन स्ट्रिट फुडको लोकेसन देखाउन जाँदैछौँ। यो बौद्ध गेट मेन गेट भइहाल्यो, बौद्धको मेन गेट भयो होइन। यो बौद्धको मेन गेटबाट चाहिँ हामी यहाँबाट स्ट्रेट जाने हो, सिधा नगएर यो गल्लीमा छिर्छौँ, यो गल्लीबाट भित्रबाट जाने। अलमोस्ट there, आउनै लाग्यो।
आयो।
ठ्याक्कै यहीँ हो, हजुरहरूले देख्न सक्नुहुन्छ के टाउन स्टिक फुड क्याफे।
मुलकोट होला नि,
मुलकोट त तल भयो, मुलकोट।
ए मुलकोट हो त।
अनि त्यो माथि ठाउँ नपुगेर अनि माथि
कुखुराको मासु धेरै खाने।
अनि तपाईँलाई कस्तो लाग्यो त हाम्रो दिदीको क्याफेमा?
हजुर मलाई भन्नुभयो?
हजुर अँ,
ए मलाई त एकदम बब्बा टेस्टी,
मिठो लाग्यो तपाईँलाई? अँ
एकदम डेलिसियस, एकदम मिठो लाग्यो।
अँ,
अब बिरयानी मैले कति वर्षपछि इन्डियामा खाएको थिएँ, त्यसपछि यहीँ हो सेकेन्ड टाइम खाएको, त्यो पनि सेम लाग्यो फ्लेभर।
सबसे अँ ओके, सबसे बेस्ट चाहिँ बिरयानी लाग्यो तपाईँलाई?
ओभरअल सबै मिठो छ।
सबसे बेस्ट चाहिँ के लाग्यो?
सबसे बेस्ट मलाई अघिको त्यो झानेको मोमो, वा त्यो चाहिँ मिठो लाग्यो मलाई त है।
अँ ए ओके, सबैलाई त्यही मन पर्दो रहेछ। अनि अङ्कललाई?
झानेको एकदम झानेको मोमो सिजलर।
तपाईँलाई कस्तो लाग्यो?
अङ्कललाई पनि झानेकै मोमो मन पर्यो।
त्यो चाहिँ नम्बर 1
ल,
Second biryani,
biryani,
second biryani, okay.
थर्डमा त्यो बर्गर हो,
बर्गर, मोमो स्टिम होइन।
अनि अन्तिममा यो स्टिम मोमो
ल ल, हाम्रो सन्जुलाई, हाम्रो सन्जु म्याडमलाई पनि दिनुहोस् त।
है त।
अनि सन्जु दिदी तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
राम्रै छ, मिठै छ। तपाईँहरू पनि आइदिनु होला, खाइदिनु होला।
तपाईँले क्याफेको नाम पनि भन्नुपर्छ है फेरि।
क्याफेको नाम चाहिँ के टाउन स्टिक फुड हो। यो चाहिँ बौद्ध प्योर अलिकति भित्र छ। लोकेसन चाहिँ अस्मिताले नै हालिदिन्छ।
अनि तपाईँलाई चाहिँ यहाँको सबसे स्पेसल चाहिँ के लाग्छ नि?
अब यहाँको स्टिक फुडहरू पनि सबै मिठै छ। म रेगुलरै आइरहेको हुन्छु यहाँ, राम्रै लागिरहेछ।
अँ, त्यो त भन्नै पर्दैन। ल ठिक छ। अनि बाबु बाबुलाई चाहिँ
हेलो। मलाई त मन नपर्ने।
के भन्छ बाबु?
म नर्भस छु के।
कस्तो नर्भस हो र अनि?
मलाई त्यहाँको किमा नुडल्स।
किमा नुडल्स मनपर्छ बाबुलाई?
किमा नुडल्स र मोमो।
ओके, ल अब यहाँ हामी मम्मीतर्फ जाऊँ। ल मम्मी, तपाईँलाई चाहिँ सबसे स्पेसल चाहिँ के लाग्यो यहाँको?
मलाई त बर्गर नि मिठो लाग्यो, मोमो नि मिठो लाग्यो। यो झानीको मोमो, त्यो झन् कति मिठो रहेछ। सबै थोक मिठो छ, तर मलाई चाहिँ पिरो धेरै खानु हुँदैन।
पिरो धेरै खानु हुँदैन, ल ठिकै छ।
बर्गर पनि खाइरहेको छु, धेरै मिठो छ।
तर सब यहाँ भ्याइसक्यो, यहाँ खाना चाहिँ सकि नै सक्यो। ल।
मिठो छैन भन्दै उहाँले चाहिँ धेरै।
ल अब के टाउन स्टिकमा सबैजना भिजिट गर्नुहोला। Okay, bye bye.